यहाँ सिमसार हामी ल्याउँदैछौँ भनेर यो विचार पनि मेयर साहबले पहिले एकचोटि पनि हामीसँग कुनै किसानसँग कुनै राजनीतिक दलसँग पनि सल्लाह मलाई लाग्छ कि छैन। र यो सिमसारले गर्दा कतिजना लाभान्वित हुन्छ त्यहाँको किसान, त्यहाँको जनता, मलाई लाग्दैन कि 10जना पनि त्यहाँबाट लाभान्वित हुन्छ। किनभने योभन्दा यो 20, 18, 20 हजारको करोडको जुन बजेट छ यहाँ हामी इन्डस्ट्रिज लाउनु पर्थ्यो कि त हामीले रोजगारको विषयमा हामी सोच्नु पर्थ्यो। यो सिमसारै किन चाहियो त? यो 70-75 जना किसानलाई किन मास्नु पर्यो त? यस विषयमा मेयर साहबले पनि पहिले नै सोच्नु पर्थ्यो। जुन अहिले अचानक गएर तपाईँहरू जुन खेत खनजोत गर्नुभएछ त्यो चाहिँ धेरै नै नराम्रो गर्नुभएछ। त्यस विषयमा हामी किसानको पक्षमा जहिले पनि अडिग लिन्छौँ, अडान लिन्छौँ। यो सिमसार हामीलाई लाभ छैन। यो सिमसार राखेर यो सिमसार बरु हामी अन्तै लगाउँ। यो सिमसार यहाँ चाहिँदैन, यहाँ सिमसार यो जग्गा पनि होइन। त्यसैले यो सिमसार हामी जता छ त्यही रोकौँ। अगाडि यो किसानहरूलाई पनि जोतभोग गरेर कसैको त्यही जग्गाले रोजीरोटी चलिरहेछ, कसैको अन्त केही छैन। त्यही भएर यो किसानहरूको माग सम्बोधन गर्नुपर्छ भनेर म नगर प्रमुखलाई एउटा आग्रह पनि गर्दैछु। नभए हामी किसानको हितको लागि यहाँ यो जग्गाको यो सिमसार रोकेर यदि 100 जना किसानको घर चलिरहेछ भने हामी त्यो 100 जना घरको रक्षा गर्नलाई हामी तयार छौँ, अडिग छौँ भनेर म घोषणा पनि गर्न चाहन्छु।
भोलि पर्सि त्यो जङ्गलै हुन्छ, जस्तो कि गोल्डन पार्क अहिले बनेको पनि छैन, होइन? अब त्यो नबनेर त्यहाँ बनाउँदा फेरि भोलि पर्सि जङ्गलै हुन्छ। त्यो अहिले हामीलाई केही कतै एक धुर जग्गा पनि छैन, त्यहाँ 5 कट्ठा 10 कट्ठा त्यही जोतेर हामी घर परिवार चलाइरहेको छौँ। अब त्यहाँ सिमसार हामीलाई चाहिएन।
सिमसार खतम कए देलकै। आब सबको बस नंगे छै, अपन नंगे रहै छै। ओकरा मतलब की हेतै कि सिमसारवासी नहि चाही, जे जमीन छै ओ जोत फोत करबै खेबै, सिमसार वएह मन छै, कतौ जाके दोसर ठमा खाली। हम एतने कहै चाहै छी।
एक धुर खेत नहि भए कऽ हमसभ उएह 10 कट्ठा खेत कए कऽ अपन घर परिवार चलाबै छलियै। अखनी हमर पास ओहो नहि रहतै तऽ काल्हि भए कऽ कोन चीज करबै? सिमसार लए कऽ हमरा सबके कोनो कामे नहि छै। नहि हमसभ सिमसारमे रहि कऽ कोनो काम करि सकबै, नहि सिमसार चाही। हमरा सब उएह 10 कट्ठा खेत भेट जाय तऽ घर परिवार अगाडि आओर चला सकै छी।
छै जो किसाने छियै और एतऽ जे तैयार छै सब किसाने छियै। और एक किसान के दुख तऽ मेयर साहबके बुझऽ पड़लै जे केना सब रहतै, केना के खेतै, केना के पीतै, तऽ मेयर साहब बतै छै। और कतऽ से सिमसार आनि कऽ ई किसानके ई बर्बादमे किसान पड़ल छै। और ऊपरो वाला सबके समझौता केने छल कि जे नहि वर्षा हुए और नीचा से हमरा सब जाके जे सिमसारके सड़ल छै तऽ हम लाबै छी। और ई निराकरण तू करिके और सबके भी किसानके सुरक्षित भए गेल। और एगो भी कहतमे छै जे गाय किनै छै तऽ गायके दूध खा ली और गाय बैल आदि के सेवा केने छै तऽ ओ गायके फेर पकड़ै पड़ै छै ने। और।
मेयर साहब एक बेर नहीं, दुई बेर सब जनता मिली के ओकरा मेयर का सीट दिए लगलै। ओकरा में हमसब मैया संसारी के भाखल कहले रहियै, मैया संसारी हमर मेयर साहब दिलीप बगड़िया जीती जेतै ने, ओतऽ हम बोका और पाठी के साथ पूजा करबै और ओकरे हाथ से। तैं भेलै कि एक साल हमरा पैसा नहीं पुगलै, किस्ता उठा के ई मेयर साहब सिलीगुड़ी में पंकज सिंह के फोन करिए कि रे पैसा आबि गेलै, मेयर साहब के बोला ई भाकल पूरा करे पड़तै। ओकरा बोला के सारा जे भी एलै जितना खर्चा हम सब कुछ ओतऽ ओकर हाथ से मेयर साहब भी सामने में भी छै कलिए। तऽ एकर मतलब भेलै कि ई करे के मतलब कि हमरा सबके नांगा भूखा बनाबै वाला सिस्टम कए देलकै हमर मेयर साहब, कि जे कि हमरे सबके ठाउँ से हरेक घर में 5-6 व्यक्ति छै, करीबन 60-70 आदमी के जगह छै ओतऽ। तऽ 60-70 आदमी के लगभग मोटा मोटी 300-400 आदमी छै घर में। उ जनता के तकलीफ दए के पेट में समस्या कए के ई सिमसार कए के ई इतना पाप के भागी प्रायश्चित बने लागी हमर मेयर साहब ई समस्या तू हटा दह की तोर लागि कतऽ कतऽ हम सब की नहि करिए। आर हम की बोलबै, बोले तऽ बात बहुत छै, लेकिन तर नहि बोललै, बुझलियै।
साल सर खाइ छियै 30-40 साल। हाँ, उमेश मण्डल। 30-40 सालसँ खाइ छियै। आ देखियौ, 5 कट्ठा छै। मानि कऽ चलू 30-40 सालसँ खाइ छियै ने। बिरार भी जोति देलकै हमर, ठीक छै, बिरार जोतलकै, गेहूँ सब आम तऽ खाइ छियै, ठीक छै ने। कोन अधिकार से बिरार कतहु उखाड़ के रोपतियै? नहि देतियै यहाँ रोपै लए। सिमसार हमरा सबके कथी लए बना कऽ दै छियै बोलू? हमसब की खेबै? आँय, कमावला मजदूरी कए कऽ खाइ छियै आ 40 सालसँ खाइ छियै हम खेत। आँय, हम की खेबै? बिरारो जोति देलियै, कमसँ कम ई समय तऽ दैतियै हमरा, कतहु ने कतहु ने रोपतियै, ले जाए ककरो आधिए माँगि कऽ रोपतियै। हमरा सिमसार नहि चाही।
के गरी खाने हो? अनि लिएपछि त अब गयो त हाम्रो जिन्दगी त। हाम्रो त गरी खाने नै त्यही हो, हाम्रो खेती छैन अरू। मेरो नाम सविता कार्की। सविता कार्की। सविता कार्की। हाम्रो त खेती छैन, एउटा घर भनेको झुप्रो घर छ। अब छोराछोरी भनेको आफ्नो आफ्नो कमाएर खान गइहाले। हाम्रो त कमाउने खाने बाटै त्यही हो। अनि हामी चाहिँ अब के गरी खानु त? हामीलाई त सिमसार बनाएर हामी के गर्नु? त्यो सिमसारमा डुबेर मरे त हो नि। चाहिएन हामीलाई त्यो सिमसार, चाहिएन। त्यो सिमसार बनाएर हामीलाई के गर्नु त? हामी नखेल्ने, न हाम्रो बालबच्चा सानो छ। अब हामीलाई त खेती नै चाहिएको थियो, यसो गरी खाने बाँचुन्जेली चाहिँ। ल मैले चाहिँ यति नै बोलेको छु, अब योभन्दा चाहिँ अरू बोल्नु जान्दिनँ।
सिमसार हामीलाई चाहिँदैन। मेरो गङ्गा कार्की, गङ्गामाया कार्की। मेरो 1 बिघा खेत छ त्यहाँ, 51 सालमा किनेको। आज जुग जुगदेखि कमाएर खाइराखेको, अहिले चाहिँ किन गडबडी भयो? त्यो हामीले सिमसार चाहिँदैन। हामी जग्गा पनि हामी छोड्नेवाला छैनौँ, सुन्नु होला।
हुने ठाउँ हो कि, किनभने सिमसारले किसानलाई कुनै फाइदा पनि हुँदैन न कुनै लाभदायी हुन्छ कि। यो भनेपछि एउटा यस्तो ठाउँमा हुने हो कि जहाँ चाहिँ सहरी मान्छे ठुलो ठुलो ठाउँमा हुने हो होइन, जस्तै अब विराटनगर, काठमाडौँ, धरान जस्तो ठाउँमा हुने हो। तर हामी यो किसानहरूलाई पेटमा मार्ने जस्तो काम मात्रै भइराखेको छ। यहाँ समस्या भनेको धेरै हो कि, त्यो समस्यालाई नहेरिकन होइन, र यहाँ अर्कै समस्या चाहिँ ठुलो समस्या नै भएको हो कि। तर यहाँ सिमसार हुनुभन्दा पहिला पनि, यसको हल हुनुभन्दा पनि अब त समस्या यहाँ किसानलाई धेरै छ कि, त्यो समस्या पनि हल गर्नु नै राम्रो हो कि। अब खाद मल समयमा पाइँदैन, त्यो पनि एउटा किसानकै समस्या हो। त्यो नहेरिकन अब त्योभन्दा पहिला यहाँ सिमसारलाई लिएर पनि ठुलो समस्या नै भएको छ। अब किसानको खेतै हुँदैन, त्यो पनि कसरी खाने कसरी गर्ने होइन, त्यसले पनि गाह्रो भएको छ। अब यस कारणले गर्दाखेरि अब हामीलाई सिमसार चाहिएकै छैन खास गरेर।
कमाएर खाँदैछु त्यो सिमसार बनाउन लागि तर जनताले के सोच्नु पर्यो नि कि कसै कति जनता खाइराखेछ, के गरिराखेछ, त्यो सिमसार बन्छ, जनता कहाँ जान्छ, कति भोको मर्छ, कहाँ के छ। त्यतिखेर हामी बिमार थिए। जुन बेला हम बीज डालेछ, तोडकाड गरेछ, हामी बिमार थिए। त्यो जग्गा राखेर अर्कोसँग हामी 1.5 लाख टाका लिए इलाज गर्न गए त्यही नेपालको हस्पिटलमा। अपरेसन गर्दाखेरि मेरो सुटमा थियो, त्यहाँ खबर गयो कि त्यो बी जोतियो, आफ्नो बी जोतेर नाश पारिदियो। नाश पारेपछि के गर्नुहुन्छ? हामी कहाँ पल्लै गरिराखेको छ, त नगरपालिकाले सफाइ छ या बी जोतिराखेको छ। हामी पहिले त खाँदैछ, एकैचोटि बी जोते किन जोत्यो फेरि? त्यो जनताले सोधपुछ गर्नु पर्यो नि कि बी किन उखालेर लगाएछ, किन यो भएछ। त्यो त गरेर भन्नु भएन, नभएर त्यस्तो गरौँ गऱ्यौँ भने अहिले पनि सिमसार बनाउनु खोज्छ, हामी कहाँ जान्छौँ? ठिक छ, सरकारी जग्गा हामी खाँदैछौँ, त्यस्तो पछि के गर्नुपर्छ गर्नु पछाडि सोच्नु पर्यो नि। त्यो मात्र सिमसार बनाउन हामी कहाँ जान्छौँ, कहाँ जाने, कहाँ के गर्ने? हामी त 10 कट्ठा 2 बिघा खेत छैन। ठिक छ भने त्यस्तै छ भने 90 वटामा खाइराखेको छ।
नभए वार्डमा गर्नु त्यस्तो काम। लोकटोलीमा जग्गावाला छैन, 10 कट्ठा 5 कट्ठा त्यो घर बनाएर खाइराखेको छ, जोतिराखेको छ। हामी कहाँ जान्छु? सबैको लागि नभए वार्डमा गर्नु, एकैचोटि एक्कासी रोक्नु, बी मास्नु, त्यो कहाँ हो? गरेपछि सबैले गर्नु, हामी पनि दिन तयार छौँ, सबैले गर्छ भने नभए वार्डमा गर्नु। हामी नभए वार्डमा खाइराखेको भने हामी पनि खाना मिल्छ।
निरीक्षण गरेको छैन अहिलेसम्म, के हेरिराखेको छ? आज हाम्रो गरिबले यस हेर्नुभयो कल्पना, हाम्रो किसानहरूको कति कल्पना हेर्नुभयो, तर त्यसको निरीक्षण गरेको छैन अहिलेसम्म हाम्रो नगर अध्यक्षज्यूले। यो सिमसार भनेर यो के हो? यो गरिबको जग्गा मासेर यो तपाईँहरूले बनाउनु हो। यो किसान भनेको भगवान हो, यो भगवानको, यही भगवान किसान उपज फलाएर हामी सबै नेता उता सबै हामी मिलेर खान्छौँ। कसको उपज? यही किसानको उपजले। यही किसानहरूलाई हाम्रो यो नगर अध्यक्षज्यूले मार्नुहुन्छ, मास्नुहुन्छ। यो कहाँको नियम हो? यो भएन। ल यति नै म।
सूचना दिँदा त राम्रो हुन्थ्यो, तर त्यो पनि गरेका छैन। एकैपल्ट गएर बिउ सिउ जोतिदिने यो त नराम्रै कुरा भएको छ। तर यो कसरी समस्याको समाधान हुन्छ अनि यो मेयर साहबले गरोस्।
तकर बाद हमर बातक दुख नहि मानियो। नहि तऽ बात कही नहि छनि, कही नहि। हमर बात कही नहि छनि। हँ, चुनाव टाइम कहलहुँ ने तोरा दिया दिया देलियौ कि जौन सब तू एतऽसँ जीति गेल ह, जनता तू देखै लए नहि एल ह, आ एखनी जब फेर अयल ह तू सब जनता कुटमदार मरि गेल ह। बोलला कि सबको निवेदन हालत तोरा सबके पुर्जा बनथन। आब एखन पुर्जा कथीसँ बनै छै? तऽ डोजरसँ बनै छै। तऽ हमरा सबके संसार नहि चाही।